आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ एनी टाइम नेपाल। दर्शकवृन्द, बलात्कार प्रयास गरेको अभियोग लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध सरकारी वकिलले जबरजस्ती करणी उद्योग अन्तर्गत मुद्दा दर्ता भएको छ। बिहिबार काठमाडौँ जिल्ला अदालतमा महरा विरुद्ध मुद्दा दर्ता भएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले महरा विरुद्ध जबरजस्ती करणी उद्योगमा मुद्दा चलाउने निर्णय गरेको थियो। मुद्दा दर्ता भएपछि भोलिबाट थन्चेकको बहस हुने जिल्ला अदालतले जनाएको छ। करिब 20 दिन लामो अनुसन्धानपछि महरा विरुद्ध दर्ता गर्नुभएको हो। महरामाथि जबरजस्ती करणी उद्योग अन्तर्गत मुलुकी अपराध सहित अन्तर्गत दल 219 को उपदफा 1 र 2 बमोजिम सजाय माग दाबी गरिएको छ, जसमा जबरजस्ती करणीको उद्योग र फौजदारी कसुर सजायको माग गरिएको छ। फौजदारी कसुर सजाय अन्तर्गत सोही ऐनको दफा 15 को 2 र 3 को 9 अनुसार सजाय माग गरिएको हो। यो दुवै जोड्दा महरामाथि 7.5 वर्ष कैद माग दाबी गरिएको जिल्ला अदालत काठमाडौँले गरिएको छ।